नमस्कार, म भेटनेरी प्राविधिक दीपक। पशुपालन व्यवसायमा गाईबस्तुको स्वास्थ्य र उत्पादन क्षमता कस्तो छ भनेर जान्नका लागि उनीहरूको शारीरिक अवस्था अर्थात् बडी कन्डिसन स्कोरको बारेमा बुझ्नु अत्यन्तै जरुरी छ। कृपया अन्तिमसम्म यो भिडियो हेरेर तपाईंहरूको गाईबस्तुको अवस्था बताउनुहोला, ताकि तपाईंहरूको गाईबस्तुको स्वास्थ्य र उत्पादन क्षमता कस्तो छ भनेर पत्ता लाग्न सकोस्।
बडी कन्डिसन स्कोर 1, अत्यन्तै दुब्लो। मेरुदण्डको ढाडको हड्डी स्पष्ट देखिन्छ, करङ रिब्स स्पष्ट देखिन्छ, पुच्छरको फेदको भाग भित्र भाँसिएको हुन्छ, शरीरको अवस्था कङ्काल जस्तै देखिन्छ, रौँहरू ठाडा ठाडा परेका हुन्छन्। यस अवस्थामा गम्भीर कुपोषण वा लामो समयको रोगको सङ्केत देखिन्छ। दूध उत्पादन अत्यन्तै कम हुन्छ, थोरै प्रजनन क्षमता कमजोर रहने र प्रजनन नै नहुने सम्भावना रहेको हुन्छ। बडी स्कोर कन्डिसन स्कोर 2, यो दुब्लो अवस्था हो। मेरुदण्ड देखिने, हड्डीहरू देखिने, करङ हल्का देखिने, पुच्छरको फेदको भाग अलि भित्र भाँसिएको हुन्छ। यसमा पोषण पर्याप्त मात्रामा नपुगेको हुन्छ, दूध उत्पादन कम, साथै प्रजनन क्षमता कमजोर रहेको हुन्छ। कन्डिसन स्कोर 3, मध्यम, यसलाई आदर्श अवस्था पनि भनिन्छ। हड्डी हल्का मात्रामा देखिने, करङ प्राय नदेखिने, पुच्छरको फेदको भाग सामान्य, शरीर बनावट लगभग चिल्लो। यो सबैभन्दा उपयुक्त अवस्था हो। स्वास्थ्य र उत्पादन क्षमता राम्रो रहेको हुन्छ, प्रजननका लागि उत्तम अवस्था हो। अधिकांश गाईहरूलाई यही स्तरमा राख्नु उपयुक्त हुन्छ। बडी कन्डिसन स्कोर 4, यो मोटो अवस्था हो। हड्डी नदेखिने, करङ राम्रोसँग ढाकिएको, पुच्छरको फेद मासुले भरिएको, शरीर गोलो देखिने हुन्छ। अत्याधिक पोषणयुक्त अवस्था, मोटोपन बढ्दै गएको हुन्छ, ब्याउने समयमा समस्या हुने सम्भावना हुन्छ, आहारमा सन्तुलन मिलाउनु पर्ने अवस्था रहन्छ। बडी कन्डिसन स्कोर 5, अत्यन्त मोटो, करङ पूर्ण रूपमा ढाकिएको, नदेखिने, पुच्छरको भाग धेरै डल्लो, शरीरमा अत्याधिक मात्रामा बोसो जम्मा भएको, अत्याधिक मोटोपन, प्रसुति जटिलता, खुट्टामा समस्या आउने, प्रजननमा नजाने, मेटाबोलिक रोगको जोखिम, तुरुन्तै आहार नियन्त्रण आवश्यक रहने गर्दछ। पशुपालनमा विशेष गरी दुध उत्पादन र प्रजननका लागि 3 र 4 सम्मको स्कोरलाई राम्रो मानिन्छ। गाई धेरै दुब्लो 1 र 2 स्कोर भएमा बिरामी हुने र दुध कम दिने समस्या हुन्छ भने धेरै मोटो स्कोर 5 भएमा बाली नलाग्ने, ब्याउने समयमा समस्या हुन सक्दछ। के तपाईँ आफ्नै गोठका गाईहरूको स्वास्थ्य अवस्था जाँच गर्न यो विवरण प्रयोग गर्दै हुनुहुन्छ? यदि हो भने म तपाईँलाई उचित आहार व्यवस्थापनबारे थप जानकारी दिनेछु। कृपया कमेन्टमा भन्नुहोला, अर्को भिडियो मार्फत तुरुन्तै जानकारी दिनेछु। धन्यवाद।